तपाईले सुन्नुभएकै होला, कांग्रेसले आफूलाई सबैभन्दा पुरानो, ठूलो अनि लोकतान्त्रिक पार्टी भन्छ। तर त्यही कांग्रेस अहिले अन्यलग्रस्त देखिन्छ। अरू त के कुरा, महाधिवेशन नै गर्ने कि नगर्ने भन्ने चरम विवादमा छ। विधान अनुसार कांग्रेसमा हरेक 4 वर्षमा महाधिवेशन हुनुपर्छ र 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनबाट निर्वाचित नेतृत्वको पदावधि आउँदो मङ्सिरमा सकिँदैछ। पार्टीमा पार्टीकै नेताहरूले महाधिवेशन गरौँ भनेर प्रस्ताव गर्दा उल्टै विवाद बढेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक, टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। जेनजी विद्रोहपछि हरेक पार्टीमा नीति, नेतृत्व र कार्यशैलीमा सुधारका लागि दबाव बढेको छ। नेकपा एमाले मङ्सिर अन्तिम साताका लागि तय भएको महाधिवेशनको तयारी गरिरहेको छ। माओवादी, एकीकृत समाजवादी सहितका 8वटा कम्युनिस्ट घटकहरू तथा समूहहरू एकीकरणको तयारीमा छन्। अन्य दलहरूले पनि पछिल्लो परिस्थितिका बारेमा आन्तरिक रूपमा छलफल गरिरहेका छन्। तर देशकै पुरानो लोकतान्त्रिक पार्टी कांग्रेसले के गरिरहेको छ? सानेपास्थित कांग्रेस मुख्यालय जाने हो भने दैनिक जसो जात्रा जस्तै देखिन्छ। नेताका घर घर र सम्पर्क कार्यालयहरूमा गुटगुटका बैठक चलिरहेका छन्। तर परिवर्तित परिस्थितिमा पार्टीले अवलम्बन गर्नुपर्ने नीति र कार्यक्रमका बारेमा निर्णय गर्न बोलाइएको केन्द्रीय समितिको बैठक कति बेला बस्छ, कति बेला स्थगित हुन्छ पत्तै हुँदैन। नियमित महाधिवेशन वा विशेष महाधिवेशनको कुराले कांग्रेसमा रडाको मचिएको छ। कांग्रेसले किन अझै आफ्नो बाटो समात्न सकेन? संस्थापन र संस्थापन इतर पक्षका बीचमा किन दूरी बढिरहेको छ? के कांग्रेस फेरि फुटको दिशामा अग्रसर भएको हो? कार्यकारी भूमिकाबाट विश्राम लिएका भनिएका सभापति शेरबहादुर देउवाले के खोजिरहेका छन्? आजको टफ टक एक्सप्लेनरमा म यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा कांग्रेसमा गिजोलिएको नियमित वा विशेष महाधिवेशनको कुरा के हो त्यो बुझौँ। गएको असोज 28 मा सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकले अहिलेसम्म कुनै पनि ठोस निर्णय गर्न सकेको छैन। बैठकमा जम्मा दुई एजेण्डा छन्, 15औं महाधिवेशन र पछिल्लो राजनीतिक अवस्थाप्रति पार्टीको धारणा तय गर्ने। बल्लतल्ल महाधिवेशनको कार्यतालिका त पेश भएको छ, त्यो पनि फरक फरक। महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्म गर्ने गरी 15औं महाधिवेशनको कार्यतालिका पेश गरेका छन्। यसलाई संस्थापन पक्षले नै काउन्टर दिएको छ र सहमहामन्त्री महेन्द्र यादवले आगामी वैशाख 27 देखि 30 गतेसम्म महाधिवेशन गर्ने गरी फरक प्रस्ताव पेश गरेका छन्। विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा दर्ता भएको निवेदनले त केन्द्रीय समितिमा प्रवेश नै पाएको छैन। आखिर कहाँ अल्झिएको छ कांग्रेस? जेनजी आन्दोलनको 35औं दिनमा सार्वजनिक भएका सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकको पहिलो दिन नै विधानले तोकेको समयभित्रै 15औं महाधिवेशन गर्ने गरी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकिदिए। त्यसपछि देउवा उपचारका लागि भनेर सिङ्गापुर हिँडे। खड्काको अध्यक्षतामा केन्द्रीय समिति बैठक बसिरहेको छ, तर बैठकले महाधिवेशनको मिति तय गर्न सकेको छैन। कांग्रेसका नेताहरू अहिले नै नियमित महाधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने वा चुनावपछि मात्रै महाधिवेशन गर्ने भन्ने तीन धारमा विभाजित हुँदा कांग्रेस अब कसरी अगाडि बढ्छ भनेर अनुमान गर्न नसकिने अवस्थामा देखिएको छ। यतिसम्म कि मङ्सिरभित्रै नियमित महाधिवेशनका लागि कार्यतालिका बनाएका महामन्त्री गगन थापाले त्यसलाई केन्द्रीय समितिमा पेश गर्ने अनुमति नपाउँदा केन्द्रीय समिति बैठक नै बहिष्कार गरे। मूल नेतृत्व नै महाधिवेशनप्रति अनुदार हुँदा त्यसको असर र विवाद केन्द्रदेखि तल्लो तहसम्म पुग्न थालेको छ। संस्थापन पक्षले त महाधिवेशन माग गर्नेहरूले पार्टी फुटाउन खोजे, नेतृत्वमाथि आक्रमण हुँदा मानवीयताको समेत ख्याल गरेनन् जस्ता आरोप समेत लगाउन थालेका छन्। आफ्नै गुट उपगुट सञ्चालन गरिरहेका नेताहरूले पार्टीको भन्दा आफ्नो भविष्य सुरक्षित गर्न खोजेपछि विशेष महाधिवेशनको माग जोडतोडले उठेको छ। अहिले कांग्रेसमा कुन नेताले के दाउ हेरिरहेका छन् भनेर चर्चा गर्नु अघि कांग्रेसको विधानमा के छ त्यो बुझौँ। कांग्रेसको विधान अनुसार तीनवटा अवस्थामा विशेष महाधिवेशन हुन्छ। पहिलो, विधानको धारा 17(2) बमोजिम केन्द्रीय कार्य समितिले आवश्यकता महसुस गरे विशेष महाधिवेशन बोलाउन सक्छ। दोस्रो, सोही धारा अनुसार केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गर्न सक्छन्।
विशेष कारण खुलाई केन्द्रीय समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। तेस्रो, केन्द्रीय सभापतिले पदबाट राजीनामा दिएमा वा कुनै कारणले पद रिक्त हुन गएको अवस्थामा पनि विशेष महाधिवेशन आयोजना गरेर नयाँ नेतृत्व छनौट गर्न सकिन्छ। यहाँ पहिलो र तेस्रो नभई दोस्रो अवस्था आकर्षित भएको छ। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै केन्द्रमा लिखित निवेदन बुझाइसकेका छन्। सभापतिले नै कार्यभार दिएर कार्यकारी भूमिकाबाट विश्राम लिएको अवस्थामा केन्द्रीय समितिले विशेष महाधिवेशन आह्वान गरेको भए विवाद नै सुरु हुँदैन थियो। ल त्यो भएन, आगामी मङ्सिरमा कार्यकाल सकिन लागेको केन्द्रीय समितिले नै मङ्सिरभित्रै हुने गरी नियमित महाधिवेशन तोकिदिएको भए पनि पार्टीमा लफडा हुने नै थिएन। यी दुवै भएन, 54% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा हस्ताक्षर गरेरै केन्द्रीय कार्यालयमा बुझाएको निवेदनमा पनि कांग्रेसको वर्तमान नेतृत्व प्रवेश नै गर्न चाहेको छैन। कांग्रेसका नेताहरूलाई हेर्दा लाग्छ उनीहरूलाई पार्टीको भन्दा बढी माया गुटको छ। के गर्दा गुट बलियो हुन्छ र जोगिन्छ भन्ने मात्रै चिन्ता उनीहरूलाई छ। केन्द्रीय समिति बैठक स्थगित गरेरै नेताहरू गुटै पिछेका बैठक गर्न व्यस्त छन्। सभापति देउवाले विधानअनुसार समयमै महाधिवेशन हुने भन्दै उपसभापति खड्कालाई कार्यवाहको जिम्मेवारी त दिए, तर उनले मिति प्रस्ताव गरिदिएनन्। खड्काले पनि जिम्मेवारी त लिए, तर व्यवहारमा देखाउन सकेनन्। कांग्रेसकै कतिपय नेताले भन्न थालेका छन्, देउवाले दिए, खड्काले खोसे। केन्द्रीय समितिको बैठक रोकेर खड्का नै गुटको बैठक र भेलामा रमाउँदा केन्द्रीय समिति बैठक सुरु भएको एक महिना पुग्न लाग्दा समेत न महाधिवेशनबारे निर्णय भएको छ, न पछिल्लो परिस्थितिबारे पार्टीको आधिकारिक धारणा नै तय हुन सकेको छ। हुँदा हुँदा युवा विद्यार्थीहरूले सुधारको माग गर्दै केन्द्रीय कार्यालयमै तालाबन्दी गरे। खड्काले नेतृत्व गरेको संस्थापन पक्ष यति बेला गुटको भविष्य लेखाजोखा गर्न व्यस्त छ। कहिले महाधिवेशन गर्दा गुट जोगिन्छ अनि कहिले गर्दा घाटा हुन्छ भनेर जोड घटाउ गरिरहेको आरोप छ। आउने चुनावमा आफैले आफ्नालाई टिकट बाँड्न पाउने योजना रचेर जसरी हुन्छ चुनावपछि अर्थात् आगामी वैशाखमा महाधिवेशन गर्ने सोचमा संस्थापन पक्ष रहेको कांग्रेसकै नेताहरूको आरोप छ। संस्थापनभित्रै सात भाइ भनेर चिनिएका गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजयकुमार गच्छदार, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, प्रकाश शरण महत लगायत वैशाखमा महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। यी सात अनुहार पछिल्ला 3 दशकमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवाले पार्टीको नेतृत्व गर्दा पार्टी र सरकारमा पटक पटक अवसर लिइरहेकाहरू हुन्। अहिले पनि सिङ्गो संस्थापन गुटभित्र उनीहरूकै हाबी छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सल्लाह गरेरै पुस 16 गतेदेखि नियमित महाधिवेशनको मिति प्रस्ताव गर्दा संस्थापन पक्षले किन फरक मिति प्रस्ताव गर्नु पर्यो? अब कांग्रेसभित्र विवाद झनै चर्किन सक्छ। आउने मङ्सिरमा वर्तमान कार्यसमितिको म्याद सकिन्छ र मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्छ भन्ने उनको अडान छ। मङ्सिरभित्रै, पुस 19 भित्रै वा वैशाखमा भन्ने कुरा त छँदैछ, त्यो सँगै जोडिएको छ विशेष महाधिवेशनको कुरा पनि। संस्थापन पक्षले केन्द्रीय समितिमा बहुमतको आडमा वैशाखमा महाधिवेशन गर्ने निर्णय त गर्न सक्ला, तर 54% महाधिवेशन प्रतिनिधिले गरेको विशेष महाधिवेशनको प्रस्ताव नकार्न भने मुस्किल पर्छ। त्यसैले संस्थापन पक्षको कसरत अहिले विशेष महाधिवेशन माग गर्नेहरूको हस्ताक्षर भेरिफिकेसन गर्ने बहानामा हस्ताक्षर नै फिर्ता गराउन सकिन्छ कि भन्नेमा केन्द्रित छ। विशेष महाधिवेशनको प्रस्तावप्रति कार्यवाहक सभापति खड्का निकै अनुदार देखिएको भन्दै विशेष महाधिवेशन पक्षधर पनि तातिन थालेका छन् र उनीहरूले पनि भेला गर्न थालेका छन्। नियमित महाधिवेशन गर्दा नयाँ पुस्ताको सहभागिता हुन्छ। यदि नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसको कार्यतालिका केन्द्रीय समितिले बनाउनुपर्छ। महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषय यति पेचिलो बनिरहेको छ कि आउने फागुन 21 को चुनावसम्म कांग्रेस नै एकजुट रहन्छ वा रहँदैन भन्ने आशंका पनि बढेको छ। कांग्रेसकै कतिपय नेताहरूले भन्न थालिसकेका छन्, अझै केही दिन यस्तै अवस्था रह्यो भने विशेष महाधिवेशन पक्षधरले विद्रोह गर्नेछ र कांग्रेस दुई चिरा बन्न बेर छैन। अहिले प्रश्न उठेको छ, के नेतृत्वले विभाजनकै बाटो रोजेको हो त?
अहिले कांग्रेसभित्रै मङ्सिरमै नियमित महाधिवेशन, विशेष महाधिवेशन कि वैशाखमा महाधिवेशन गर्ने भन्ने तीनवटा बहस चलिरहेको छ। विशेष महाधिवेशनको मागले त संस्थापन पक्ष यति चिडिएको छ कि उसले विशेष महाधिवेशन माग गर्नेहरूलाई पार्टी फुटाउन खोजेको आरोप लगाइरहेको छ। के विशेष महाधिवेशन माग्नेहरू पार्टी नै फुटाउन खोज्नेहरू हुन् त? तर कांग्रेसको इतिहास त्यस्तो देखिँदैन। कांग्रेसको इतिहास त यस्तो छ कि पार्टी नेतृत्वले नै विशेष महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरेको छ। 2014 सालमा तत्कालीन सभापति सुवर्ण शमशेरले नै विशेष महाधिवेशन गरेर उनकै प्रस्तावमा बीपी कोइरालालाई नेतृत्व सुम्पिएर पार्टीलाई चुनावमा अग्रसर गराएका थिए। त्यति बेला सुवर्णले नजिकिँदो चुनावका लागि पार्टीमा डाइनामिक लिडरसिप चाहिएकोले विशेष परिस्थितिमा विशेष महाधिवेशन चाहिएको तर्क गरेका थिए। त्यसपछि कांग्रेस बीपी कोइरालाको नेतृत्वमा चुनावमा होमिएको थियो र 2/3 बहुमत लिएर विजयी भएको थियो। 2012 साल माघमा वीरगञ्जमा भएको छैठौं महाधिवेशनबाट निर्वाचित सभापति सुवर्ण आफैले जम्मा 2 वर्षमै किन नेतृत्व परिवर्तनको खाँचो देखे? कारण थियो चुनाव। चुनावमा कांग्रेसले जित्नै पर्ने र चुनाव जित्न बीपीको नेतृत्व चाहिने उनको विश्लेषण थियो। त्यसैले त उनले 2014 जेठमा विराटनगरमा कांग्रेसको विशेष महाधिवेशन आयोजना गरे अनि बीपी कोइरालालाई सर्वसम्मत सभापति चयन गरे। कांग्रेसको इतिहासमा पहिलोपल्ट भएको विशेष महाधिवेशन त्यही थियो र सभापति चुनिएका थिए संस्थापक नेता बीपी कोइराला। धेरैलाई थाहा नहुन सक्छ, विशेष महाधिवेशन अघिका सभापति सुवर्ण नै विशेष महाधिवेशनबाट निर्वाचित सभापति बीपी कोइराला नेतृत्वको केन्द्रीय समितिमा कोषाध्यक्ष बनेका थिए। यति ठूलो विश्वास, हार्दिकता अनि परिस्थितिको मूल्याङ्कन र विश्लेषण गर्ने नेताहरूले स्थापना गरेको, सङ्गठन गरेको र यहाँसम्म ल्याइ पुर्याएको कांग्रेसमा अहिले नेताहरू कस्ता छन् हेरौँ त। समयले, परिस्थितिले, परिवेशले अनि आन्दोलनले नै नेतृत्वलाई विस्थापित गरिसक्दा पनि पार्टीको पदमा रहेका नेताहरू पद छाड्न तयार नै देखिँदैनन्। सकेसम्म एक दिन भए पनि बढी पदमै रहौँ भन्छन्। उल्टै परिस्थितिलाई आफू अनुकूल व्याख्या गरिदिन्छन् र आफू नै निर्णायक रहेको भ्रम छरिदिन्छन्। त्यति बेला सुवर्णले आसन्न चुनावलाई विशेष परिस्थितिका रूपमा व्याख्या गरेका थिए, तर अहिलेको नेतृत्व यति ठूलो जेनजी क्रान्तिलाई पनि विशेष परिस्थिति मान्न तयार देखिँदैन। एकातिर जेनजी विद्रोहले पुरानो नेतृत्वको औचित्य सकिएको पुष्टि गरिसकेको छ, अर्कोतिर आउने फागुन 21 मा चुनाव हुँदैछ। के पुरानै नेतृत्व, पुरानै अनुहार अनि पुरानै नीति र बुझाइ लिएर चुनावमा होमिए जनताले फेरि कांग्रेसलाई पत्याउलान् र भोट हाल्लान्? यही मङ्सिर वा पुससम्म नियमित वा विशेष महाधिवेशन भएन भने कांग्रेस देउबाकै नेतृत्वमा चुनावमा जाने हो, किनभने देउबाले सभापतिबाट राजीनामा दिएका होइनन्, कार्यवाहक मात्र दिएका हुन्। विशेष होस् कि नियमित महाधिवेशन गराएर पार्टी सुधार र रूपान्तरणको जस देउबा आफैले लिन सक्ने अवसर थियो, तर त्यसो गरेनन्। अब भन्नुहोस्, फेरि प्रधानमन्त्री बन्ने लोभमा जसले ओलीको अहङ्कारलाई बल पुर्याइरह्यो र मुलुकलाई यो अवस्थामा ल्याउन सहयोगी भूमिका निर्वाह गर्यो, उसैको नेतृत्वमा चुनावमा जाँदा कांग्रेसले जनताको मत पाउला? फेरि देउबाले कस्ता कस्ता नेतालाई उम्मेद्वार बनाउँछन्, कस्ता कस्ता नेतालाई समानुपातिक सांसद बनाउँछन्, त्यो पनि त हामीले देखेकै छौँ नि, होइन र? राणा फाल्नेदेखि पञ्चायत फाल्ने र राजतन्त्र फाल्ने सहितका सबै आन्दोलनको नेतृत्व गरेको पार्टी, मुलुकको राजनीतिमा सधैँ केन्द्रमा रहेको पार्टी अहिले कहाँ छ? जेनजी विद्रोहले एउटा कुनामा पुर्याइदिएको छ। किन? यसको कारण नेतृत्व नै होइन र? नेतृत्वले जे गर्दा पनि ठिक हो भनेर ताली बजाउनेहरू नै होइनन् र? पार्टीदेखि सत्ता सञ्चालनमा देखिएको बिचौलियाको बोलबाला होइन र? व्यक्तिगत रूपमा कसलाई के भन्ने, कुन नेताले कसको आडमा के गरे त्यो पनि नदेखिएको हो र? यी र यस्ता अनगिन्ती प्रश्नहरू नेतृत्वसँग जोडिएका छन्, नेतृत्वसँग निकट भएका नेताहरूसँग जोडिएका छन्। नेतृत्वले त जवाब दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ अनि नेतृत्वको आडमा जो जसले सुविधा भोग गरिरहे उनीहरूले पनि जवाब दिनुपर्छ अनि हिस्सा अनुसारको जिम्मेवारी पनि लिनुपर्छ। अब त कांग्रेसको नेतृत्व तहमा रहेकाहरूले, अर्थात् भनौँ कुनै पनि तहका समितिमा रहेकाहरूले मात्रै होइन, कांग्रेसका आम सदस्यहरूले यसबारेमा विचार गर्नुपर्ने अवस्था आएको छ। कांग्रेसलाई जोगाउने वा देउबा र उनका केही सहयोगीहरूको सत्ताको दाउसँगै पार्टीलाई पनि इतिहासको एउटा कुनामा लगेर थन्काउने, यो निर्णय गर्ने जिम्मा अब कांग्रेसका आम सदस्यहरूको। टफ टक एक्सप्लेनर आजलाई यति नै। यस्तै विश्लेषणात्मक, खोजमूलक अनि तथ्यमा आधारित भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।